दर्शकवृन्द नमस्कार। फिल्मी डेको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म आयुष विश्वकर्मा। आजको फिल्मी डेमा हामीले विभिन्न किसिमका मनोरञ्जनात्मक गतिविधि लिएर उपस्थित भएका छौँ। आजको फिल्मी डेमा हामीले कस्ता गतिविधिहरू समेट्छौँ त्यो थाहा पाउनका लागि तपाईँले फिल्मी डे पुरा हेर्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ आजको फिल्मी डे। दर्शकवृन्द, गायिका रचना रिमाल हिजो आज निकै व्यस्त हुने गायिकाको लिस्टमा पर्ने गर्छिन्। नेपाल आइडलबाट चर्चामा आएकी रचनाले छोटो समयमै सयौं गीतमा आवाज दिइसकेकी छिन्। प्राय दिनौँ जसो कि त रेकर्डिङ कि त मेला महोत्सवमा व्यस्त हुने रचनालाई खासै फुर्सद हुँदैन। तर जति व्यस्त भए पनि रचनाले टिकटक बनाउन भने छाड्दैनन्। उनको टिकटक आइडी भिजिट गर्ने हो भने दैनिक जसो नयाँ टिकटक भिडियोहरू देख्न सकिन्छ। उनले आफ्ना गीतहरूको प्रचार टिकटकमा निकै राम्रोसँग गर्ने गर्छिन्। उनी गीत गाएर जति चर्चामा आउँछिन्, बेला बेला त्योभन्दा बढी टिकटक बनाएर चर्चामा आउने गर्छिन्। त्यो पनि क्रिकेटर ललित राजवंशीसँग। बेला बेला रचना र ललितले भेटघाट गर्ने गर्छन्। जब भेट्छन् तब यी दुईले टिकटक नबनाई छाड्दैनन्। रचना क्रिकेटको ठूलो फ्यान हुन्, झन् त्योभन्दा बढी फ्यान ललित राजवंशीको हुन्। ललितको खेल रचनालाई खुब मनपर्छ। उसो त हरेक खेलाडीलाई उनले समर्थन गरिरहेकी हुन्छन्, तर पनि धेरैजसो भेटघाट ललितसँग गर्ने गर्छिन् रचना। हालै मात्र रचना र ललितले भेटघाट गरे, जसको प्रमाण उनको टिकटक भिडियो हो। केही दिनअघि रचनाले अपलोड गरेको टिकटक भिडियोमा रचना र ललितले खुसी हुँदै टिकटक बनाएका छन्। उनले हिरुलाल गीतमा टिकटक बनाइन्, जहाँ रचनाले ललितलाई हिरुलाल बनाएकी छन्। ललित र रचना निकै खुसी मुद्रामा देखिएका छन्। कमेन्ट हेर्ने हो भने ब्युटिफुल कपल भनेर धेरैजनाले कमेन्ट गरेका छन्। उसो त रचना र ललितको लभ अफेयरको हल्ला भने नचलेको होइन। यी दुई प्रेममा छन् भनेर बेला बेला गसिपहरू पनि बाहिर आइरहेका हुन्छन्। यद्यपि दुईले अस्वीकार गर्दै आइरहेका छन्। रचनाले आफूले गाएको उक्त हिरुलाल बोलको गीतलाई पनि उनले टिकटकमा राम्रो प्रचार गरिरहेकी छन्। आफू मात्र नभएर आफ्नो टिकटकमा उनले अरूलाई पनि सामेल गराइरहेकी हुन्छन्। दर्शकवृन्द, आजको अर्को खबर छ अभिनेत्री मिरुना मगरको बारेमा। मिरुना मगर पछिल्लो समयकी व्यस्त र डिमान्डेड नायिका हुन्। विशेष गरी उनको जोडी दयाहाङ राईसँग खुब रुचाएका छन् दर्शकले। शुक्रबारदेखि यी दुई अभिनीत चलचित्र घर ज्वाइँ प्रदर्शनमा आउँदैछ। त्यसैले पनि दया र मिरुना प्रचार प्रसारको लागि विभिन्न मिडियामा अन्तर्वार्ता दिन व्यस्त छन्। अन्तर्वार्ता दिने क्रममा आफ्नो लाइफ पार्टनर घर ज्वाइँ बस्ने खालको अपेक्षा गरेको उनले बताएकी छन्। घर ज्वाइँमा काम गरेपछि मिरुनाले आफ्नो जीवनमा पनि घर ज्वाइँ बस्ने केटा भइदिए हुन्थ्यो भन्ने लाग्न थालेको रहेछ, जुन कुरा मिरुनाले एक अन्तर्वार्तामा बताएकी छन्। कस्तो खालको श्रीमानको अपेक्षा छ भनेर प्रस्तोताले प्रश्न सोद्धा घर ज्वाइँ बस्ने खालको भए बेटर होला कि भनेर उनले भनेकी छन्। तर अहिले नै विवाह गर्ने योजनामा नरहेको उनी बताउँछिन्। उसो त घरमा पनि विवाहका लागि कुनै प्रेसर नरहेको उनको भनाइ छ। कबड्डी 4को व्यावसायिक सफलतापछि मिरुनाको करियरले यति बेला लोभलाग्दो उडान भरिरहेको छ। विगत 4-5 वर्ष यता अभिनेत्रीहरूमध्ये सबैभन्दा बढी सफल चलचित्र नै उनको खातामा छ। कबड्डी 4 सहित जारी, नाङ्गो गाउँ र मनसरा गरी उनका 4वटा चलचित्र सफल भइसकेका छन् र यिनै चलचित्रको सफलताले उनको डिमान्ड पनि ह्वात्तै बढाएको छ। दर्शकवृन्द, आजको अन्तिम खबर छ अभिनेता नाजिर हुसेनका बारेमा। आज मात्रै नाजिरले पहिलो पटक पारलैङ्गिक महिलाको भूमिकामा अभिनय गरेको सिनेमा गुन्यु चोलोको नयाँ पोस्टर आउट गरेका छन्, जुन चलचित्र आगामी कार्तिक 9 गतेबाट प्रदर्शनमा आउने निश्चित भएको छ। नयाँ पोस्टरमा नाजिरको लुक्स जबरजस्त देखिएको छ। उनी दुरुस्त पारलैङ्गिक महिला देखिएका छन्। ओठमा लिपस्टिक, आँखामा गाजल, नाकमा नथिया र कानमा ठूलो रिङ लगाएका उनको कपाल छोटो छ। अनुहारमा निलडाम देखिन्छ भने छातीमा चोटको दाग छ। एउटा हातमा स्यान्डल र अर्को हातमा नक्कली कपाल लिएका नाजिरको आँखामा पीडा र निराशाको भाव झल्किएको छ। समुद्र भट्टको निर्देशनमा तयार भएको चलचित्रमा नाजिर सहित सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुपम श्रेष्ठ, निशा बजगाई लगायतको पनि अभिनय रहेको छ। चलचित्रमा सञ्चिताले नाजिरको आमाको भूमिका निर्वाह गरेको जानकारी प्राप्त भएको छ।
निर्देशक भट्ट र अभिनेता हुसेनको संयुक्त पटकथा र संवाद रहेको चलचित्रको पोस्ट प्रोडक्सनको सम्पूर्ण काम नेपाल बाहिर गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई फिल्मी डेको श्रृङ्खला यति नै। भोलि फेरि नयाँ खबरहरूसहित उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु। नमस्कार।